धन्यवाद।
हमरा सबके खुश छी जे एहन कष्टमे आयल छी अपने सब जे से हमरा सबके बहुत खुश छी।
विकटमे अहाँ सब पहुँचल
हमरा सबके बहुत दुखितमे छी एहिठाम कोसी बाढ़िमे बहुत दिक्कतमे यऽ, बाल बच्चा धन माल सब बहुत दिक्कतमे यऽ।
धन्यवाद।
सब खेती फसल दहा गेल हमरा सबके। एहन समयमे जे नेताजी आबि गेल से हमरा आरके बहुत खुशके बात छै।
कोन नेता आयल छी?
ओहिसँ पहिने केओ आयल रहै?
कोइ नेता नहि आयल यऽ एहिठिना, बुझलियै? कोइ सहयोग नहि, हँ, कोइ सहयोग नहि यऽ।
फर्स्टे इएह आयल? फर्स्टे प्रदीपे पौडेल एलै?
कोइ नहि, एकटा बच्चो नहि आयल एहिठिना। की दए यऽ भाषा यऽ एहिठिना 2 महीनासँ बाढ़ि पीड़ित यऽ, कोइ दाना पानी लए बाल बच्चा, बस्तर लए बाल बच्चा, सब चीज लए टाह काटैया। कोइ चीजके सहयोग नहि एहिठिना। कथीके सहयोग यऽ? कोइ नहि दैया सहयोग।
वोट लै बेरमे जे नेता सब आबै छै तब तऽ छप छप के वोट दै छै तब।
मगर नेता एतै तऽ देबै किया ने? नागरिकता यऽ ने हमरा आरके ठाउँ यऽ तऽ कथीके देब? नागरिकता रहत तब ने देब वोट।
एहिमे से सबके नागरिकता नहि यऽ?
नहि छै, 10टा 5टा के छै।
हँ, तऽ सएह बात बाजू।
छै ने तऽ 10टा 5टा के छै, हमरा कतेक नहि छै।
तब मैया केना छै?
मतलब यहाँ चाहिँ नागरिकता चाहिँ नेपाली प्राप्त गरेका छन्, तर कसैको पनि जमिन छैन, कसैको पनि चाहिँ घर छैन। यो चाहिँ पूर्ण सुकुम्बासी क्षेत्र जस्तो रहेछ र अत्यन्त धेरै विपन्नता, एकदमै गरिबी, चेतनाको स्तरले अत्यन्त पछाडि र यहाँ चाहिँ स्कुल, त्यस्तो स्वास्थ्य चौकी, त्यस्तो खालको कुनै पनि सुविधा उपलब्ध छैन। यहाँ चाहिँ नेपाली भाषा पनि राम्रोसँग बुझ्ने चाहिँ व्यक्तिहरू कम हुनुहुन्छ। त्यसैले चाहिँ यो राज्यको नजरबाट धेरै टाढा, धेरै असुविधा अनि धेरै ठुलो दुःख पीडा यहाँ मैले देखेँ। त्यसैले चाहिँ यो चाहिँ यहाँ चाहिँ राज्यले धेरै चाहिँ काम गर्नुपर्ने रहेछ। यहाँ चाहिँ कम्तीमा घर बनाउने जमिन त यत्रा नागरिकहरूलाई उपलब्ध गराउन आवश्यक छ। चाहिँ यहाँको जुन शिक्षा स्वास्थ्यको सुविधाबाट जुन वञ्चित हुने स्थिति छ त्यसलाई अन्त्य गर्न जरुरी छ। एकदमै ठुलो गरिबी छ, चाहिँ पढ्ने उपचार गर्ने कुनै पनि खालको सुविधा छैन। खालि गाई भैँसी पाल्ने र त्यसको दुध बेचेर जीविकोपार्जन गर्ने बाहेक अर्को कुनै पनि विकल्प छैन। शान्ति सुरक्षाको स्थिति अत्यन्त कमजोर छ। एकदमै डाका लाग्ने, यहाँ चाहिँ अपहरण गरेर चाहिँ गुन्डागर्दी गर्ने, अपराधीहरू लुक्ने त्यस्तो खालको परिस्थिति रहेछ। सोझा साझा जनताहरू अत्यन्त ठुलो पीडामा रहेछन्। त्यसैले राज्यको ध्यान नपुगेको, यतातिर राज्यले नजर नलगाएको, राज्यले कुनै पनि खालको सुविधा उपलब्ध नगराएको त्यस्तो खालको परिस्थिति रहेछ। मलाई लाग्छ यो नेपालको सबैभन्दा विपन्न, सबैभन्दा पीडादायी र राज्यसँग सम्बन्ध नभएको क्षेत्र जस्तो यहाँका नागरिकहरू त्यो अवस्थामा भए जस्तो। पहिले त राज्यले यो बारेमा जानकारी लिनु पर्यो, यस्तो पनि ठाउँ छ, यस्तो ठाउँमा पनि नेपाली नागरिकहरू बसिरहेका छन्, नेपाली नागरिकहरू यत्रो दरदर पीडा बोकेर बसिरहेका छन् भन्ने कुरा राज्यलाई पहिला जानकारी हुनु पर्यो। राज्यले जानकारी लिनेसम्मको चाहिँ अवस्था पनि रहेनछ। त्यसैले यहाँ कुनै चौकी पनि छैन, सरकारी कार्यालय पनि छैन, गाउँपालिकाको कार्यालय एउटा दराजभित्र छ र चाहिँ यहाँका नागरिकहरूले कुनै पनि राज्यसँगको नाता सम्बन्ध भएका कारण कुनै पनि खालको सुविधा प्राप्त गरेको अवस्था छैन। त्यसकारण राज्यको नागरिकलाई चाहिँ राज्यले जुन खालको सुविधा, राज्यसँगको नाता बलियो बनाउन जुन खालको पूर्वाधारहरू, जुन खालको सुविधा उपलब्ध गराउनु पर्ने हो, त्यो चाहिँ उपलब्ध गराउन जरुरी छ। प्रारम्भिक कुरा चाहिँ त्यसो गर्न जरुरी छ। विद्यालय चाहिँ खोल्न जरुरी छ, विद्यालयमा पठन पाठनको राम्रो व्यवस्था हुन जरुरी छ, स्वास्थ्य चौकीमा चाहिँ स्वास्थ्य सेवा उपलब्ध गर्ने व्यवस्था गर्न जरुरी छ। चेतनाको हिसाबले पछि परेका यी आम नागरिकहरूलाई चेतना वृद्धि गर्नका निम्ति राज्यले विशेष कार्यक्रमहरू ल्याउन जरुरी छ। महिलाहरू अत्यन्त ठुलो पीडामा छन्। यहाँ चाहिँ परिवार नियोजनको चेतना पनि रहेनछ। एकैजनाको 10 जना 12 जना बच्चा बच्ची हुने स्थिति छ। अत्यन्त गरिबी, अत्यन्त विपन्नता, बच्चा बच्चीहरू स्कुलमा पढ्नै जान नजाने, गाईगोरी हेरेर जिन्दगी बिताउनु पर्ने त्यो खालको अवस्था छ। यो 21औँ शताब्दीमा हामीले समृद्ध राज्य निर्माण गर्ने अभियान बोकेर हिँड्दै गर्दा हाम्रो राज्यभित्र हाम्रा नागरिकहरू यसरी बसिरहेको स्थिति अत्यन्त पीडादायी, दर्दनाक विषय हो। त्यसैले राज्यले यहाँ लगानी गरेर राज्यले पूर्वाधार विकासका निम्ति यहाँका नागरिकहरूलाई अन्तै लगेर सिफ्ट गरेर चाहिँ बसाउन जरुरी छ। यो चाहिँ कोशी ब्यारेजले यो कोसी को प्रोजेक्टले लिजमा लिएको जग्गा रहेछ। यहाँ स्थायी पूर्वाधार निर्माण गर्न नसकिँदो रहेछ। एउटा चौकी बनाउन पनि यहाँ जग्गा उपलब्ध नहुने रहेछ। त्यसैले यहाँका नागरिकहरूलाई अन्य कुनै सुरक्षित ठाउँमा लगेर त्यहाँ पूर्वाधारको विकास गरेर निर्माण गरेर यहाँका नागरिकहरूलाई सुविधा दिन, बसोबासको व्यवस्था गर्न, एकदमै न्यूनतम सुविधाहरू उपलब्ध गराउन जरुरी छ।